नमस्कार, शुभ प्रभात। आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल उपस्थित भइसकेको छु। आजको यस अर्को नयाँ प्रस्तुतिमा मेरा समादरणीय आत्मीयजनहरूलाई हार्दिक स्वागत अर्पण गर्दछु। स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्याको बारेमा सूक्ष्म विश्लेषण र सूक्ष्म टिप्पणीको सँगसँगै यहाँहरू समक्ष हरेक दिन प्रस्तुत भइरहेको छु र यसैको निरन्तरता स्वरूप आज पनि म यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। मेरो यो प्रयासलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै अब म आजको राशिफलको आरम्भ गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल माघ महिनाको 15 गते बिहिबार, तदनुसार जनवरी 29 तारिक सन् 2026, नेपाल सम्वत 1146, श्री सूर्य उत्तरायण शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर। आज माघ शुक्ल पक्षको एकादशी तिथि। हामीले माघ शुक्ल पक्षको एकादशी तिथिलाई भीमा एकादशी व्रतको रूपमा हामीले लिने गर्दछौँ र आज भीमा एकादशी व्रतको पावन अवसरमा समस्त समादरणीय आत्मीयजनहरूलाई, आदरणीय भक्तजनहरूलाई म भीमा एकादशी व्रतको पावन अवसरमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो सँगसँगै आज शुक्र पश्चिममा उदाउने दिन हो। आज पश्चिमोदित शुक्र, आज शुक्र ग्रह पश्चिममा उदाउनेछन्। अब यो सँगसँगै आज चन्द्रमा वृष राशिमा रहनेछन्। साँझ 5:07 चन्द्रमा वृष राशिमा मृगशिरा नक्षत्रमा रहनेछन् भने आज विष्कुम्भादि योग अन्तर्गत ऐन्द्र योग रहेको छ, बबकरण। त्यस्तै आनन्दादि योगमा मृत्यु योग रहेको छ। सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:41 हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल प्रस्तुत गर्न गइरहेको छु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज योजना अनुसार गरिएका कामहरूमा सफलताको परिणाम बिस्तारै आउनेछ। मेहनत अनुसारको उचित आम्दानी लिएमा विरोधीहरूले बोल्ने ठाउँ रहने देखिँदैन। बोल्ने कला तथा भाषणको शैलीमा निखारपन आउँदा नेतृत्वमा सफल भइने दिन रहेको छ भने परिवारको सहयोग भरपुर प्राप्त हुनेछ। खर्च धेरै भए पनि नआत्तिनुहोला, किनकि बिस्तारै समयको समस्याको समाधान हुँदै जानेछ। आँखा तथा कानमा विशेष स्वास्थ्य समस्या देखिन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज प्रतिकूल स्वास्थ्यका बावजुद पनि नियमित काममा खटिने तपाईँको बानीले चौतर्फी प्रशंसा प्राप्त गर्नुहुनेछ। पति पत्नी तथा प्रेमी प्रेमिकामा सम्बन्ध अझ मजबुत हुँदै जाने देखिन्छ भने अध्ययनमा उच्च सफलता प्राप्त हुँदा मन आनन्दित रहने समय छ। जागिर तथा नोकरीमा आम्दानीको सम्भावना बढेर जाने देखिन्छ। त्यस्तै आमाको स्वास्थ्यमा केही समस्या आउला। परिवारमा सामान्य मनमुटावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज रिस र आवेगमा भन्दा संयम भएर काम गरेमा धेरै समस्याको समाधान हुन सक्छ। पशु चौपायाबाट सामान्य हानि नोक्सानी बिहोर्नु पर्ने पनि देखिन्छ। दाजुभाइको सहयोगले केही सान्त्वना मिल्ने देखिन्छ भने अनावश्यक र झन्झटिलो यात्राबाट अब बिस्तारै मुक्ति मिल्दै जान सक्छ। परिवारसँग सँगै बस्न पाइएला। अध्ययनको क्षेत्रमा सफलता तथा उन्मुख रहनेछ। शिर तथा आँखा कानमा सामान्य स्वास्थ्य समस्या रहन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज भौतिक साधनको प्राप्ति तथा अकस्मात सुन चाँदी आदिको प्राप्तिले मनमा उमङ्ग छाउने समय छ। प्रियजनसँग भेटघाट तथा शुभ समाचारले मन शान्त होला। परोपकारी तथा धार्मिक भावनाले सबैको प्रशंसा पाइने योग रहेको छ भने साँझपख अनावश्यक खर्च र दिनभरिको काम बिग्रन पनि सक्छ। सानोतिनो तनाव तथा चिन्ताले ठाउँ पाउँदा पति पत्नीमा सामान्य खटपट आउन सक्छ भने पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन। सिंह राशि।
सिंह राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय रहेको छ। भौतिक सुख सुविधामा बढी ध्यान जाँदा अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्छ। देव तथा पितृकार्यमा आफ्नो उपस्थिति देखाउनुहुनेछ। राज्यबाट उचित लाभ प्राप्त गर्ने समय छ भने वैदेशिक रोजगारमा तपाईँको विचारले प्राथमिकता पाउन सक्छ। भूमि सम्बन्धी कारोबारमा केही वाद विवाद रहला। पति पत्नीमा आपसी प्रेम सम्बन्ध अझ गहिरो हुने देखिन्छ भने पढाइ लेखाइमा उच्च प्रगति हुने तपाईँको आजको समय रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज सद्विचार र सच्चिन्तनले आज तपाईँलाई धार्मिक व्यक्तित्वको रूपमा चिनाउने मद्दत गर्नेछ। रिस र आवेशलाई त्यागेमा दीर्घकालीन लाभ हुने काममा प्रवेश गर्ने अवसर पनि मिल्ला। छोटो र आनन्ददायक धार्मिक यात्रा पनि होला। सन्तान तथा पत्नी सुखको योग रहेको छ भने चिट्ठा तथा उपहार पनि हात पर्न सक्ने देखिन्छ। परिवारभित्र एक्लोपनको महसुस पनि हुन सक्छ। साँझपख बुबा आमासँग भेटघाट र सँगै भोजन गर्ने अवसर पनि मिल्न सक्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज दृढ इच्छा शक्तिका साथ आफूलाई प्रस्तुत गरेमा विरोधीहरू अन्ततः हार स्वीकार गर्न बाध्य हुनेछन्। स्वास्थ्यमा र खर्चमा क्रमिक सुधार आउँदै जाने देखिन्छ भने आफन्तको माया र प्रेम प्राप्त हुँदा दिन सहज हुँदै जानेछ। व्यापार व्यवसायमा उचित लाभ प्राप्त गर्ने समय छ भने खर्चमा नियन्त्रण हुँदै जानेछ। मुद्दा मामिलामा तपाईँको पक्षमा निर्णय आउन सक्छ। सापट्टि दिएको धन फिर्ता आउँदा आर्थिक समस्या बिस्तारै हल हुँदै जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा नयाँ नयाँ विकल्पको खोजी हुन सक्छ। पति पत्नीको आपसी सहयोगमा कार्यक्षेत्रमा सफल हुने समय छ भने अचानक प्रेम प्रस्ताव पनि आउन सक्छ। अध्ययन अध्यापन गर्ने समय निकाल्न बहुत कठिन हुने देखिन्छ भने खानपानमा ध्यान नपुर्याएमा स्वास्थ्यमा सामान्य समस्या आउन पनि सक्छ। तपाईँलाई भ्रममा पारेर साथी तथा आफन्तले तपाईँको सञ्चित धन फुत्काउन सक्छन्। सावधानी अपनाउनु नै आजको लागि बुद्धिमानी हुने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा विश्वासिलो साथीबाट धोका हुन सक्छ। लामो समयदेखि रोकिएको काम बन्न ठुलै धनराशि खर्च गर्नुपर्ने देखिन्छ भने छिमेकीको वाद विवादमा आफूलाई प्रवेश नगराउनुहोला। फजुल खर्च गर्नुपर्ने समय रहेको छ। सामान्य चोटपटकको पनि भय छ भने शरीरमा शिथिलता आउनाले काममा त्यति मन जाने देखिँदैन। दाम्पत्य सुखभोगको समय रहेको छ। पूर्वार्धको तुलनामा उत्तरार्ध फलदायी रहने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज दीर्घकालीन सोच विचारका साथ काम गरेमा आज चारैतिरबाट स्थायी र दिगो आम्दानीको मौका मिल्न सक्छ। बौद्धिक क्षमतामा अब्बल साबित गराउने अवसर पनि मिल्न सक्ने देखिन्छ भने विशिष्ट व्यक्तिसँगको चिनजानले तपाईँको पनि मान प्रतिष्ठा बढ्न सक्छ। दाम्पत्य जीवन सुखमय बित्नेछ। सन्तानको शुभ समाचार सुन्न पाइनेछ भने अनुकूल स्वास्थ्य र रोजगारी प्राप्ति नै तपाईँको आजको विशेषता रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज अचल सम्पत्तिको कारोबारमा यथेष्ट फाइदा दिने समय छ। काममा साहस र आँट गरेमा ठुलै उपलब्धि हासिल हुन सक्छ भने अचानक भौतिक साधनको प्राप्ति पनि हुन सक्ने देखिन्छ। रोजगारीको क्षेत्रमा मान तथा पदमा बढोत्तरी हुने समय प्रबल छ। साथी सापट्टि दिएको धन फिर्ता हुने समय पनि छ भने आफूभन्दा अब्बल प्रेमी प्रेमिकासँग प्रेम सम्बन्ध रहला। स्वास्थ्य सामान्य रहने देखिन्छ। अब अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको समय उत्कृष्ट समय रहेको मान्नुपर्नेछ, किनकि आज तपाईँको लागि पराक्रम स्थानमा स्थित चन्द्रमाको शुभ प्रभावले सञ्चित धनमा वृद्धि हुने योग रहेको छ। नयाँ व्यवसायको सुरुवात वा व्यवसाय परिवर्तनको पनि सोच आउला। दाजुभाइको आपसी समझदारीमा घर व्यवहारमा महत्त्वपूर्ण काम बन्न सक्छन् भने आत्मबल केही कमजोर हुनाले आफूले भन्दा दाजुभाइले बढी फाइदा लिन सक्ने देखिन्छ। साँझपखा मनोरञ्जनमा केही समय व्यतीत पनि होला। माता पितासँग भेटघाट र सँगै भोजन पनि हुन सक्ने देखिन्छ भने पढाइ लेखाइमा मन जाने आजको तपाईँको दिन रहेको छ। हस्त यो सँगसँगै आजको राशिफलको आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। भोलि फेरि अर्को श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्रीमन्नारायण, जय श्री कृष्ण।